यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। मेलम्ची खानेपानी आयोजना निर्माणको जिम्मा पाएको इटालियन ठेकेदार कम्पनी सीएमसीसँग ठेक्का तोडियो। सरकारको निर्णयको आधारमा काम अघि बढाउने तयारी।
वाइड बडी विमान खरिद प्रकरणबाट पछि नहट्ने सरकारको दावी। राष्ट्रिय आवश्यकता अनुसार संविधान संशोधन गर्दै लगिने स्पष्टोक्ति।
सबै सरकारी कार्यालयलाई 3 महिनाभित्र लेखा परीक्षण गराउन सार्वजनिक लेखा समितिको निर्देशन। बेरुजु कायम गर्न भूमिका खेल्नेलाई अवसर नदिन सुझाव।
पाकिस्तान विरुद्ध अन्तर्राष्ट्रिय उपाधि हात पारेको नेपाली नेत्रहीन महिला क्रिकेट टिम स्वदेश फिर्ता। विमानस्थलमा भव्य स्वागत, समर्थकको उपस्थित भने न्यून।
र भारतको छत्तीसगढमा सरकारी सुरक्षा बल र माओवादी बीच दोहोरो भिडन्त, कम्तीमा 10 माओवादी लडाकुको मृत्यु।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्ग र हेडवर्क्स निर्माणको जिम्मा पाएको इटालियन ठेकेदार कम्पनी सीएमसीसँग ठेक्का तोडिएको छ। काममा फर्किन दिइएको 14 दिनको समयसीमा गुज्रिएपछि मेलम्ची खानेपानी आयोजनाले सीएमसीलाई औपचारिक रूपमा विदाई गरेको हो। आयोजनाका प्रमुख सूर्यराज कणेलका अनुसार आज बसेको मेलम्ची खानेपानी विकास समितिको बोर्ड बैठकले सीएमसीसँगको ठेक्का सम्झौता रद्द गर्ने निर्णय गरेको हो। यो अवस्थामा पनि ठेक्का नतोड्दा थप अन्यल हुने र ठेक्काको बैंक ग्यारेन्टी पनि गुम्न सक्ने अवस्था देखिएको कणेलको भनाइ छ। सरकारले गत माघ 6 गते 14 दिनभित्र काममा फर्किन सक्ने गरी ठेक्का रद्द गरेको पत्र जारी गरेको थियो। तर अन्तिम म्याद भनिएको सोमबारसम्म सीएमसी काममा फर्किएन। बोर्ड बैठकले यस विषयमा विकल्पहरू तयार गरेर सरकार समक्ष पेश गर्ने निर्णय गरेको छ। सरकारले गर्ने निर्णयका आधारमा मात्रै आयोजनाको काम अघि बढाइने आयोजनाले जनाएको छ। खानेपानी मन्त्रालयले सीएमसीसँग वार्ता गर्न भन्दै यही बीचमा एउटा सरकारी टोलीलाई थाइल्यान्ड पठाएको थियो। तर वार्तामा सीएमसी हालकै अवस्थामा काममा फर्किन सहमत नभएपछि आयोजनाले रद्द गर्ने निर्णय लिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले वाइडबडी विमान खरिद प्रकरणबारे सरकारले छानबिन गरिरहेको बताउनु भएको छ। मन्त्री बास्कोटाले विमान खरिद प्रकरणबाट सरकार पछि हट्ने पक्षमा नरहेको पनि बताउनुभयो। आज गत सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले वाइडबडी प्रकरणका सम्बन्धमा गठित छानबिन समितिका कुनै सदस्यले नभ्याए अरूलाई व्यवस्था गर्न सकिने पनि स्पष्ट पार्नुभयो। मन्त्री बास्कोटाले विपक्षी दलका नेता शेरबहादुर देउवाले समेत माग गरेपछि सरकारले प्रकरणबारे सत्य तथ्य बाहिर ल्याउन छानबिन समिति गठन गरेको पनि दोहोर्याउनुभयो।
माग थियो, विषय उठ्यो, प्रतिपक्षी दलकै नेताले रोस्टरमा उभिएर उठाउनुभयो र हामीले त्यो समिति बनाएका हौँ। त्यसैले त्यो काँधमा बोकेर पनि जिउँदैछ, समिति बनाएर नि जिउँदैछ, विषय पनि केही टुङ्गिएको छैन, सरकार फिर्ता भएको पनि छैन, यसमा छानबिन नहोस् भन्ने पनि सरकारको मनसाय कहीँ पनि छैन। त्यसैले यो प्रक्रिया अगाडि नै बढ्छ।
संविधान संशोधन समय र आवश्यकताको आधारमा हुँदै जाने पनि मन्त्री बास्कोटाको भनाइ थियो। राजनीतिक पार्टीहरूको आग्रहमा भन्दा पनि राष्ट्रिय आवश्यकतालाई हेरेर संविधान संशोधन गर्ने सरकारको नीति रहेको मन्त्री बास्कोटाले बताउनुभयो।
त्यो फागुन 21 भित्र पेश गर्नुपर्ने संशोधन वा नयाँ कानुनहरू वा प्रतिस्थापन गर्नुपर्ने कानुनहरू वा जोड्नुपर्ने कानुनहरू ती पेश हुँदैछन्। त्यसो भएपछि जब यो पेश भइसक्छ त्यसले समेट्छ कि समेट्दैन त? जे कुरा उठाइराख्नु भएको छ विभिन्न राजनीतिक पार्टीहरूको तर्फबाट ती कुराहरू जोडिन्छन् कि जोडिँदैनन्, त्यो चासोलाई सम्बोधन गर्ला कि नगर्ला, त्यसतर्फ पनि हेर्नुपर्छ विभिन्न विषयलाई।
मन्त्री बास्कोटाले सरकारले सङ्घीयता अनुकूल हुने गरी कानुन संशोधनको कामलाई अघि बढाएकाले सङ्घीय समाजवादी फोरम नेपालले उठाएको कतिपय विषय त्यसमा समेटिने दावी समेत गर्नुभयो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सबै सरकारी निकायलाई आगामी 3 महिनाभित्र लेखा परीक्षण गराउन निर्देशन दिएको छ।
समितिको आज बसेको बैठकले लेखा परीक्षण हुन बाँकी रहेका सबै सरकारी निकायलाई आगामी 3 महिनाभित्र लेखा परीक्षण गर्न निर्देशन दिएको हो। लेखा समितिले गत पुस 19 गते विभिन्न मन्त्रालय तथा निकायमा भएको बेरुजु छानबिन गर्न बुधबार 8वटा उपसमितिहरू गठन गरी छलफल अगाडि बढाएको थियो। आज विभिन्न मन्त्रालयका सचिव लगायत संवैधानिक निकायका सचिवहरूसँगको छलफलपछि समितिले बेरुजु नआउने गरी आर्थिक कारोबार सञ्चालन गर्ने अधिकारी र बेरुजु कायम गर्न गराउन भूमिका खेल्ने कर्मचारीको अभिलेख राखी सरुवा, पदस्थापन तथा अन्य वृद्धि विकासका अवसर प्रदान गर्दा त्यसलाई आधार बनाउने गरी मापदण्ड निर्धारण गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
गर्ने र केन्द्रीय मन्त्रालय विभागहरूलाई बढीभन्दा बढी जिम्मेवार बनाएर म त चाहन्छु 1200 युनिटमा यसलाई स्टिक गर्न सक्यो भने अनि बल्ल सबै मिनिस्ट्रीको पनि आफ्नो जिम्मेवारी र जवाबदेहिता फिल गर्नुहुन्छ उहाँहरूले, सबै डिपार्टमेन्टले पनि गर्न सक्छ।
बेरुजु कायम हुनेतर्फ भन्दा कायम भएको बेरुजु फर्स्यौट गर्नेतर्फ धेरै जोड दिने प्रवृत्ति देखिएकाले आर्थिक कारोबार सञ्चालन गर्दा कमभन्दा कम बेरुजु कायम गर्ने गराउनेतर्फ ध्यान दिन मन्त्रालय, आयोग तथा सचिवालयलाई निर्देशन दिने निर्णय समितिले गरेको छ। यस्तै बैठकले
1 अर्ब 20 करोड, 1 खर्ब 20 अर्ब, 1 खर्ब 20 अर्ब आफैमा ठुलो अङ्क छ र पछिल्लो जम्मा भएर आएको बेरोजूको अङ्क हेऱ्यो भने अझ 5 खर्ब बराबरको आसपासमा हाम्रो बेरोजूको अङ्क छ। यसले हामीलाई गम्भीरतापूर्वक सोच्न बाध्य बनाएको छ।
यस्तै बैठकले बेरुजु फर्स्यौट सम्बन्धमा समितिले विगतमा दिएका निर्देशनहरूको अनिवार्य रूपमा कार्यान्वयन गर्ने र 2 महिनामा समितिमा प्रतिवेदन पेश गर्न मन्त्रालय, संवैधानिक निकाय, आयोग, विकास समिति तथा सचिवालयलाई निर्देशन दिएको छ।
प्रतिनिधि सभाका सांसदहरूले मुलुकको विदेश नीति कमजोर बन्दै गएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। संसदीय सुनवाई विशेष समितिको आजको बैठकमा सांसदहरूले विदेश नीति कमजोर बन्दै गएको भन्दै सरकारको चर्को आलोचना गरेका हुन्। समितिका सदस्य पाण्डेले समृद्धिको रट्टालाई आधार मानेर राजदूत नियुक्तिको कामलाई अघि बढाइएको भन्दै आपत्ति पनि जनाउनुभयो। सरकारले समृद्धि भन्ने तर समृद्धिको भिजन नभएकाहरूलाई राजदूत नियुक्त गर्ने गरेको पाण्डेको आरोप छ।
त्यो बेलाको भनौँ न सरकारी कामप्रतिको होइन, तपाईँले गरे आलोचना मन परेन मलाई, किनभने यो त गरिरहेछ नि सरकारले भनेर ऊ आफै खण्डनमा जुट्ने त्यो परिस्थिति सिर्जना हुने भएले यसतर्फ चाहिँ यस बिचमा भएका नियुक्तिमा त्यो देखिएन।
समिति सदस्य पुष्पा भूषालले मुलुकको विदेश नीति कमजोर रहेको दावी गर्नुभयो। भूषालले मुलुकको समृद्धिका लागि आवश्यक योगदान दिन सक्ने क्षमता भएकाहरूलाई राजदूत बनाउन नसक्दा मुलुकको विदेश नीति प्रभावकारी ढंगले अघि बढाउन नसकिएको तर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
हुँदैन। काङ्ग्रेसको सरकारले कसलाई पठायो, कम्युनिस्टको सरकारले कसलाई पठायो, विदेशलाई यो कुराको सरोकार छैन। यो हाम्रो फेरि देशभित्र मात्रै सरोकार हुन्छ। विदेशमा यो देशको राजदूत that's all, पुग्यो। उसको आफ्नो त्यहाँको उसको आफ्नो कर्तव्य अधिकार बाँधिएको हुन्छ, दायित्वभित्र बाँधिएको हुन्छ। यो घरभित्र कुरा हुन्छ, घर बाहिर यो कुराले कुनै पनि प्रभाव पनि पारेको हुँदैन। त्यो।
यता परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने सरकारको विदेश नीति कमजोर रहेको भन्ने सांसदहरूको भनाई सत्य नभएको दावी गर्नुभयो। मन्त्री गेवालीले मुलुकको विदेश नीति सुदृढ हुँदै गएको पनि बताउनुभयो। मुलुकको समृद्धिको अभियानलाई तीव्रता दिने गरी कूटनीतिक सम्बन्ध अघि बढाउने गरी राजदूत नियुक्ति गरिएको मन्त्री गेवालीको भनाइ थियो।
एकदमै हल्का ढङ्गले नै पठायौँ। त्यसो भएर कमसेकम पनि अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा, कुटनीतिको बारेमा, अहिलेको ग्लोबल ट्रेन्डको बारेमा मिनिमम एउटा जानकारी भएको होस्।
परराष्ट्र मन्त्री गेवालीले सरकारले राजदूत पद रिक्त हुन नदिन सरकारले 3 महिना अघि नै नियुक्ति प्रक्रिया अघि बढाउने नयाँ व्यवस्था गरेको पनि समितिलाई जानकारी गराउनुभयो। गत असार 24 गते बसेको मन्त्रीपरिषद बैठकबाट पारित गरेको राजदूत नियुक्ति सम्बन्धी निर्देशिकामा पद खाली हुनु 3 महिना अघि नै राजदूत नियुक्तिको प्रक्रिया सुरु गर्ने नयाँ व्यवस्था गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रियाका क्रममा गरिएका कतिपय निर्णयको पुनरावलोकन गर्नुपर्ने भन्दै कार्यदलको बैठकमा नयाँ प्रतिवेदन पेश भएको छ। आज बसेको कार्यदलको बैठकमा संयोजक रामबहादुर थापाले यसअघि भएका निर्णयहरू पुनरावलोकन गर्नुपर्ने भन्दै 3 पृष्ठको प्रतिवेदन पेश गर्नुभएको हो। संयोजकको प्रतिवेदनमा कार्यदलले टुङ्ग्याएको विधानको विषय उल्लेख गरिएको नेताहरूले बताएका छन्। सोमबार बसेको सचिवालय बैठकले कार्यदललाई मंगलबार नै प्रतिवेदन बुझाउन भनेको थियो, तर कार्यदलको बैठक बसेर प्रतिवेदन तयार नै पार्न सकेको थिएन। कार्यदलको सदस्यहरूमै असन्तुष्टि देखिन थालेपछि आज केही बेर मात्र बैठक बसेको थियो। भोलि बस्ने बैठकपछि पनि प्रतिवेदन बुझाइने वा नबुझाइने टुङ्गो लगाउने नेताहरूले बताएका छन्। गत मङ्सिर 29 गतेदेखि बसेको पार्टीको स्थायी समिति बैठक सकिँदै गर्दा पुस 13मा 9 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदललाई 10 दिनभित्र आफ्नो प्रतिवेदन तयार गर्न भनिए पनि उसले प्रतिवेदन तयार गर्न सकेको छैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको विकास निर्माणका काममा गति लिन थालेको बताउनु भएको छ। आफूले केही समय अगाडि भनेको जसरी नै सरकारले अहिले दिन प्रतिदिन जनताको पक्षमा नयाँ नयाँ कार्यक्रमहरू लिएर आइरहेको अध्यक्ष दाहालले दावी गर्नुभयो। आज चितवनको भरतपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले अब सरकारको कामले रफ्तार लिने कुरामा विश्वस्त हुन आग्रह गर्नुभएको छ। सरकारको कामले जनचाहना अनुसारको गति लिन थालेको उल्लेख गर्दै अध्यक्ष दाहालले केही समय पछाडि अझै सरकारको गतिले तीव्रता पाउने बताउनुभयो।
सरकारले दिन प्रतिदिन तपाईहरु हेर्नुभयो भने नयाँ नयाँ जनताको पक्षमा कार्यक्रमहरू घोषणा भएका छन् र लगातार त्यो अगाडि बढेको छ। विकास निर्माणका काममा पनि गति पक्रिन थालेको छ। मैले जसरी भनेको थिएँ केही समयपछि गति पक्रिन्छ, सरकारको कामले गति पक्रिँदैछ। तपाईँ हेर्दै जानुहोला, केही समयपछि अझै यसले तीव्रता पाउँछ।
भेनेजुएलामा अमेरिकी हस्तक्षेपका विषयमा निकालिएको विज्ञप्ति पार्टी र सरकारको आधिकारिक धारणा भएको समेत अध्यक्ष दाहालले दोहोर्याउनु भएको छ। भेनेजुएलाको घटना राजनीतिक स्वतन्त्रताको विषय भएकाले सार्वभौम सम्पन्न राष्ट्रको राजनीतिक घटनाक्रममा बाहिर कसैको हस्तक्षेप नहोस् भन्ने उद्देश्यका साथ आफूहरूले वक्तव्य निकालिएको दाहालले बताउनुभयो। दाङमा भएको सवारी दुर्घटनामा एकजना महिलाको मृत्यु भएको छ भने प्रदेश सांसद उत्तर कुमार ओलीसहित 3 जना घाइते भएका छन्। गोराहीबाट लमही जाँदै गरेको ना 5 ख 5529 नम्बरको यात्रुवाहक बसले बुटवलबाट तुलसीपुर आउँदै गरेको बा 18 च 6836 नम्बरको सांसद ओली चढेको कारलाई घोराई लमही सडक खण्डको चिसापानीमा ठक्कर दिएको थियो। कारमा सवार ओलीको टाउको र खुट्टामा चोट लागेको दाङ प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सांसद ओलीको अवस्था गम्भीर छ। सांसद ओलीसहित 3 जना घाइतेको फ्लोरेन्स अस्पताल लमहीमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय लमहीले जनाएको छ। दुर्घटनामा बसले च्यापिएकी महिलाको मृत्यु भएको हो। मृतकको पहिचान खुल्न सकेको छैन।
बिहिबार बिहानदेखि परेको वर्षाका कारण काठमाडौँ लगायत देशका विभिन्न स्थानको जनजीवन प्रभावित भएको छ। उपत्यकासहित देशका पश्चिमी भेगमा बिहिबार बिहानदेखि वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुले ल्याएको न्यूनचापीय प्रणालीको असरले काठमाडौँ उपत्यकासहित पश्चिमी क्षेत्रमा वर्षा भइरहेको हो। पश्चिमी वायुको प्रभावले उच्च पहाडी भागमा भारी हिमपात हुने र पहिरो पनि जाने खतरा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैले मौसमविदले केही दिन ट्रेकिङ नजान पनि सुझाव दिएका छन्। हिम पहिरो जाने, चिसो पनि बढ्ने भएकाले ट्रेकिङ जानेहरूका लागि गाह्रो हुने भएकाले केही दिन ट्रेकिङ नजान सुझाव दिएका हुन्। महाशाखाका अनुसार पश्चिमी वायुले ल्याएको न्यूनचापी प्रणालीको असर पश्चिमबाट बिस्तारै पूर्वतर्फ सर्ने र पश्चिमी क्षेत्रमा शुक्रबारसम्म पानी पर्नेछ। काठमाडौँ लगायत देशका पूर्वी भेगमा भने शनिबारसम्म यसको प्रभावले वर्षा भइरहने मौसमविदहरूले जनाएका छन्। सुदूरपश्चिमका जिल्ला दार्चुला, हुम्ला, डोल्पा लगायतका स्थानमा भने अहिले हिमपात भइरहेको छ। हिमपातपछि त्यहाँको जनजीवन कष्टकर बन्दै गएको छ। नेपाली कंग्रेस जारी केन्द्रीय कार्य समितिको बैठकमा नेपाल विद्यार्थी संघका विषयमा छलफल जारी छ। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा नेपाल विद्यार्थी संघको वर्तमान कार्यसमिति भङ्ग गरेर महाधिवेशन आयोजक कमिटी बनाउने वा यथावत राख्ने विषयमा छलफल भइरहेको कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
अहिले त्यसबारेमा छलफल भइरहेको छ कि यथावतलाई विधानको त्यही धारालाई संशोधन गरेर समयावधि बढाउन उचित हुन्छ या नेपाल विद्यार्थी सङ्घको समयावधि समाप्त भइसकेको कमिटीको ठाउँमा अर्को समिति बनाउनु उचित हुन्छ। यसबारेमा पार्टीका केन्द्रीय सदस्यले धारणा राखिरहनु भएको छ।
बैठकमा सभापति देउवा र नेता रामचन्द्र पौडेल समूह नयाँ कार्यसमिति बनाउनेमा सहमत भए पनि कृष्णप्रसाद सिटौला पक्षले भने वर्तमान कार्यसमिति विघटन गर्दा विवाद बढ्ने तर्क गरेका छन्। तर नेताहरूले भने सबै पक्षलाई मिलाएर महाधिवेशनमा जानका लागि एउटा कार्यदल बनाउनुको विकल्प नरहेको बताएका छन्। पुष्पलाल अध्ययन समाजले संसदमा पेश भएको नागरिकता विधेयकमाथिको अध्ययनका लागि छानबिन आयोग गठन गर्न माग गरेको छ। संसदमा पेश भएको नागरिकता ऐन 2063 को हुबहु पारित भएमा मुलुकको राष्ट्रियता खतरामा पर्ने भन्दै छानबिन आयोग गठन गर्न विज्ञहरूले सुझाव दिएका हुन्। आज पुष्पलाल अध्ययन समाजले नागरिकता ऐन 2063 का केही बुँदाहरू राष्ट्रघाती भएको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाललाई ज्ञापन पत्र बुझाएको हो।
यो नागरिकता छानबिन नगरिकन यो विधेयक अहिले चाहिँ आउनु हुँदैन। यसलाई तुरुन्त भोलिदेखि चाहिँ स्टप गराउनु पर्यो र नागरिकता छानबिन आयोग तत्काल गठन गर्नु पर्यो। हामी भोलिन्टियरी रूपमा हामी सहयोग गर्न तयार छौँ। कमरेड, यसको अगुवाई कमरेडबाट होस् भनेर हामी आज चाहिँ यो ज्ञापन पत्र लिएर आएका छौँ।
नागरिकता ऐन 2063 का केही बुँदाहरू राष्ट्रघाती भएको भन्दै नागरिकता विधेयक विरुद्ध आन्दोलन समन्वय समितिले ऐन संशोधनको माग गरेको छ। शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरी अवैध रूपमा भारतीय नागरिक र अन्य विदेशीलाई दिएको नागरिकता खारेजीको माग गरेको हो।
पछिल्लो समय निजी विद्यालयतर्फको आकर्षणका कारण सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या न्यून हुँदै गएको छ। झापाको दक्षिणी क्षेत्रमा नजिकै रहेको नेपाल भारतको सिमाना र टोलटोलमा स्थापना भएका निजी विद्यालयले त्यस क्षेत्रका सामुदायिक विद्यालयलाई प्रत्यक्ष असर पारेको छ। यो झापाको गौरादह नगरपालिका वडा नम्बर 4 मा पर्ने कञ्चनजङ्घा आधारभूत विद्यालय हो। यहाँ कक्षा नर्सरीदेखि 5 सम्म पढाइ हुन्छ, तर जम्मा विद्यार्थी भने 70 जना मात्र। विद्यालयमा पढाइ हुने शैक्षिक गुणस्तर कमजोर भएको भन्दा पनि विद्यालयका शिक्षक स्थानीय समुदायलाई दोषी देख्छन्।
सर, अहिले त पहिलो कुरा चाहिँ गाउँघरमा के अरे समुदायको एउटा विषय के अरे प्रतिष्ठाको विषय गाँसियो। के अरे बोर्डिङ स्कुलमा पढ्छु भन्दाखेरि मेरो हैसियत वृद्धि भयो, म पनि अलिकति हैसियत के अरे उच्चमा गएँ भन्ने खालको चाहिँ लागेको। तर सामुदायिक विद्यालयहरू बोर्डिङहरूभन्दा कम चल्ती छैन सर।
विद्यालयमा विद्यार्थीको आकर्षण कम हुन थालेपछि विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गर्ने लक्ष्य राखिएको छ।
त्यही भएर हाम्रो विद्यालयले चाहिँ 73 सालदेखि नर्सरी अनि 1 2 3 गरेर अहिले कक्षा 5 सम्मै अङ्ग्रेजी माध्यममा लगिरहेछौँ र अङ्ग्रेजी माध्यममा लाँदा पनि निजी विद्यालयहरूले पठन पाठन गर्दै गरेका र त्यति नै सेट बराबर 8-9वटै सेटहरू चाहिँ हामीले अहिले विद्यालयले विभिन्न स्रोतहरू खरिद गरेर हामीले पुस्तक निःशुल्क वितरण गरेर त्यही अनुरूपको पठन पाठन पनि गर्दैछौँ सर।
गौरादहमा बालबालिका विद्यालय बाहिर नभएको नगरपालिकाको दावी छ, तर विद्यालय आएका विद्यार्थीलाई विद्यालयमा कसरी टिकाइराख्ने भन्ने चुनौती रहेको नगरपालिकाको शिक्षा शाखाको भनाइ छ।
समस्या कहाँ हो त भन्दा आएको बच्चालाई कसरी शैक्षिक सामग्री युक्त र गुणस्तरीय शिक्षा दिने भन्नेमा मात्रै अहिले हाम्रो चाहिँ योजना पनि केन्द्रित रहनुपर्ने अवस्था छ। र नगरले नगर शिक्षा योजना तयार गर्नलाई प्रारम्भिक तथ्याङ्कहरू हामी चाहिँ अहिले सङ्कलन गर्दैछौँ। त्यो तथ्याङ्कबाट के के कुराको कमीका कारणले त्यो अवस्था आएको छ त्यो भेरिफाई भइसकेपछि मात्रै त्यसका लागि हामी कार्यक्रम निर्माण गर्छौँ।
गौरादहमा 32वटा विद्यालय छन्, जसमा 26वटा विद्यालय आधारभूत तहका छन्। अधिकांश आधारभूत विद्यालयमा विद्यार्थीको संख्या न्यून रहेको नगरपालिकाको शिक्षा शाखाले जनाएको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
अब आर्थिक समाचार। आइतबारबाट औपचारिक सञ्चालनको तयारीमा रहेको महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले 3वटा जीवन बीमा योजना ल्याएको छ। 19औं जीवन बीमा कम्पनीका रूपमा सञ्चालनमा आउन लागेको संस्थाले औपचारिक कार्यक्रम आयोजना गरेर 3वटा बीमा प्रोडक्ट सार्वजनिक गरेको हो। कम्पनीले महालक्ष्मी डबल सर्वाधिक बीमा योजना, लगानी फिर्ता म्यादी बीमा योजना र सर्वाधिक बीमा योजना ल्याएको हो। कम्पनीले तोकिएको समय अवधि सकिएपछि बीमाङ्कको दोब्बर रकम भुक्तानी गर्नेछ। कम्पनीको जारी पुँजी 2 अर्ब छ। यसमध्ये 60 करोड रुपैयाँ सर्वसाधारणलाई सेयर जारी गरिनेछ। संस्थापकहरूले 1 अर्ब 40 करोड रुपैयाँ सेयर पुँजी लगानी गरेका छन्। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। पाकिस्तान विरुद्ध भएको अन्तर्राष्ट्रिय नेत्रहीन महिला क्रिकेट उपाधि जितेको नेपाली नेत्रहीन महिला क्रिकेट टिम आज स्वदेश फिर्ता भएको छ। नयाँ दिल्लीबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि नेपाली टिमलाई आज अपराह्न स्वागत गरिएको थियो। नेपाली क्रिकेट टिमलाई स्वागत गर्न राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट विमानस्थल पुग्नु भएको थियो। पहिलो अन्तर्राष्ट्रिय सहभागितामै नेपाली नेत्रहीन महिला क्रिकेट टिमले पाकिस्तान विरुद्धको 5 खेलको सिरिज 4-1ले जितेको थियो। सबै खेलमा गरी नेपालले एक मात्र विकेट गुमाउँदै ऐतिहासिक सफलता हात पारेको थियो। 2 साताको अभ्यासपछि रिजन प्रजुको प्रशिक्षण तथा भगवती भट्टराईको कप्तानीमा माघ 12 गते पाकिस्तान पुगेको टोलीले सहज जित निकाल्दा पहिलो पटक टोलीमा स्थान बनाएका खेलाडीले उत्कृष्ट प्रदर्शन गरेका थिए। मनकेशी चौधरी, मुना अर्याल लगायतका खेलाडीको प्रदर्शन प्रशंसनीय थियो। वर्षाका कारण विमानस्थलमा खेलाडीको स्वागतमा समर्थकहरू भने उपस्थित थिएनन्।
समाचारको अन्त्यमा आजको डायरी।
मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्ग र हेड वर्क्स निर्माणको जिम्मा पाएको इटालियन ठेकेदार कम्पनी सीएमसीसँग ठेक्का तोडिएको छ। काममा फर्किन दिएको 14 दिनको समय सीमा गुज्रिएपछि मेलम्ची खानेपानी आयोजनाले सीएमसीलाई औपचारिक विदाई गरेको हो। सरकारले गत माघ 6 गते 14 दिनभित्र काममा फर्कन सक्ने गरी ठेक्का रद्द गरेको पत्र जारी गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले व्हाइट बडी विमान खरिद प्रकरणबारे सरकारले छानबिन गरिरहेको बताउनु भएको छ। मन्त्री बास्कोटाले विमान खरिद प्रकरणबाट सरकार पछि हट्ने पक्षमा नरहेको पनि बताउनुभयो। संविधान संशोधन समय र आवश्यकताको आधारमा हुँदै जाने पनि मन्त्री बास्कोटाको भनाइ थियो। राजनीतिक पार्टीहरूको आग्रहमा भन्दा पनि राष्ट्रिय आवश्यकतालाई हेरेर संविधान संशोधन गर्ने सरकारको नीति रहेको बताउनुभयो। बिहिबार बिहानदेखि परेको वर्षाका कारण काठमाडौँ लगायत देशका विभिन्न स्थानको जनजीवन प्रभावित बनेको छ। उपत्यका सहित देशका पश्चिम भेगमा बिहिबार बिहानदेखि वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिम वायुले ल्याएको न्यून चापीय प्रणालीको असरले काठमाडौँ उपत्यका सहित पश्चिम क्षेत्रमा वर्षा भइरहेको हो। सुदूरपश्चिम प्रदेशका दार्चुला, हुम्ला, डोल्पा लगायतका स्थानमा भने अहिले हिमपात भइरहेको छ। हिमपातपछि त्यहाँको जनजीवन कष्टकर बन्दै गएको छ। पाकिस्तान विरुद्ध भएको अन्तर्राष्ट्रिय नेत्रहीन महिला क्रिकेट उपाधि जितेको नेपाली नेत्रहीन महिला क्रिकेट टिम स्वदेश फर्किएको छ। नेपाली क्रिकेट टिमलाई स्वागत गर्न राखेपका सदस्य सचिव केशव कुमार विष्ट विमानस्थल पुग्नु भएको थियो। पहिलो अन्तर्राष्ट्रिय सहभागितामै नेपाली नेत्रहीन महिला क्रिकेट टिमले पाकिस्तान विरुद्धको 5 खेलको सिरिज 4-1 ले जितेको हो। वर्षाका कारण विमानस्थलमा खेलाडीको स्वागतमा समर्थकहरू भने उति बाक्लो उपस्थित थिएनन्। भारतको छत्तीसगढमा सरकारी सुरक्षा बल र भारतीय माओवादी बीच भएको दोहोरो भिडन्तमा 10 माओवादी लडाकु मारिएका छन्। छत्तीसगढको प्रान्तीय राजधानी रायपुरबाट 365 किलोमिटर टाढा रहेको भैरामगढमा भिडन्त भएको हो। झडपका क्रममा 10वटा शव र 10वटा बन्दुक फेला परेको अधिकारीहरूले जनाएका छन्। सरकारी कारबाही अझै नसकिएको सरकारी अधिकारीहरूले जनाएका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।